एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपाली खेलकुदको विकासक्रमले राजनैतिक रूपमा मुख्य तीनवटा कालखण्ड पार गरेको छ। त्यसमा पनि 2046 साल अघिको पञ्चायती राजतन्त्र, 2046 देखि 63 सम्मको बहुदलीय राजतन्त्र र 2063 पछिको लोकतान्त्रिक गणतन्त्र नै नेपाली खेलकुदले भोगेको समय हो। यी तिनै कालखण्डमा खेलकुद आपसी एकताको बलियो कसी साबित भयो। त्यसमा नेपाली क्रिकेट लोकप्रियताको शिखरमा चढ्न सफल हुनु हाम्रा लागि ठूलो उपलब्धि हो। तर क्रिकेटले जति सम्भावना देखाएको छ, हाम्रो आन्तरिक संरचना र कलहले नेपाली क्रिकेट नै कोल्याप्स हुने संकेत गर्दैछ। नेपाली क्रिकेट खेल्ने एसोसिएट राष्ट्रको एक मात्रै त्यस्तो देश हो जहाँ सबैभन्दा धेरै क्रिकेटका फ्यानहरू रहेका छन्। तर नेपाल त्यस्तो देश पनि हो जहाँ एउटा पनि अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम छैन। आन्तरिक विवाद र कलहले थिलथिलो बन्दा पनि नेपाली क्रिकेट बाँचेकै छ, खेलाडीहरूले खेलेकै छन्। आइसिसीले निलम्बन गरेपछि अबको नेपाली क्रिकेटको बाटो र आन्तरिक समस्याको पछिल्लो विकास क्रमको चिरफार गर्छौँ आजको बिग न्युजमा। दर्शकहरू, अन्य मुलुकमा क्रिकेटले फरक धर्म, फरक सम्प्रदाय, फरक संस्कृति र भूगोलका नागरिकलाई एकै सूत्रमा बाँध्ने काम गरेको छ। नेपालमा जब फुटबलको राष्ट्रिय टोली रङ्गशालामा दौडिन्छ र क्रिकेट टोली खेल मैदानमा हुन्छन्, तब मेचीदेखि महाकालीसम्मका सबै नेपाली एउटै मालामा उनिन्छन्। जति बेला हामी बिर्सन्छौँ हाम्रो पेसा, व्यवसाय, धर्म र जातका कुरा, तर खेल सम्बद्ध सङ्घ संस्थाका नेतृत्वकर्ता भने गन्दा राजनीतिमा चुर्लुम्म भइदिँदा खेल क्षेत्र दिन प्रतिदिन धरापमा पर्दै गएको छ। त्यसैको पछिल्लो उदाहरण हो क्यानमाथि आइसिसीको प्रतिबन्ध। त्यस यता प्रतिबन्ध फुकुवा गर्न के के गरे त खेलकुदका ठेकेदारहरूले?
नेपाली क्रिकेट पछिल्लो समय लोकप्रियताको शिखरमा चढ्ने प्रयास गर्दैछ। तर क्रिकेटले जति सम्भावना देखाएको छ, हाम्रो आन्तरिक संरचना र कलहले नेपाली क्रिकेट नै कोल्याप्स हुने खतराको संकेत गरिरहेको छ। नेपाल क्रिकेट खेल्ने एसोसिएट राष्ट्रको एकमात्र त्यस्तो देश हो जहाँ सबैभन्दा बढी क्रिकेट समर्थकहरू छन्। तर नेपाल त्यस्तो देश पनि हो जहाँ एउटा अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमसम्म छैन। आन्तरिक विवाद र कलहको चक्रव्यूहमा फसे पनि चल्नलाई चलेकै छ नेपाली क्रिकेट र खेलेकै छन् अभावका बीच नेपाली खेलाडीले। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले नेपाल क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरेपछि क्रिकेट नै अस्तव्यस्त डामाडोल भएको छ।
क्रिकेट समस्या चिर्नका लागि राष्ट्रिय खेलकुद परिषदले गृह कार्य गरिरहेको बताउँछन् सदस्य सचिव केशव कुमार विष्ट।
जे कारणले निलम्बन गरे हो त्यो कारण हामीले हल गर्नु पर्यो, त्यो कारणलाई समाप्त गर्नु पर्यो र हामी बिचमा अब कुनै विवाद छैन, अदालतको मुद्दा पनि हामीसँग छैन। हामी एकताबद्ध ढङ्गले अब नयाँ उचाइका साथ, नयाँ उत्साहका साथ क्रिकेटको विकास गर्न लागि परेका छौँ भनेर हामीले पत्राचार गरेपछि उसले सस्पेन्ड फुका गर्ने हो। त्यो गर्नका निम्ति अदालतको मुद्दा चाहिँ फिर्ता लिनु पर्यो। जुन पक्षले हामी निर्वाचित हौँ भनेको छ उहाँहरूले अदालतको मुद्दा फिर्ता नलिकन अदालतको समस्या हल नहुने भयो एउटा। दोस्रो, उहाँले त्यसो गरिसकेपछि हामीले गठन गरेको क्यान पनि हामी विघटन गर्न तयार छौँ र उहाँहरू समेत बसेर, सरकारवाला सबै पक्ष बसेर हामी नयाँ क्यान, एउटै क्यान बनाउन हामी तयार छौँ भनेर हामीले भनेको झन्डै एक महिना भइसक्यो। तर अब अर्को पक्षले अदालतबाट मुद्दा फिर्ता लिनु भएको छैन। त्यो नलिन्जेलसम्म मैले क्यान सम्बन्धी कुनै पनि गतिविधि गर्न पाउँदिनँ, त्यो अदालतको मानानी हुन्छ। अब उता उनीहरूसँग सम्बन्ध विस्तार गर्नलाई हामीले आफ्नो खालका अब सूत्रहरू हैन, हामीले चाहिँ मध्यस्थकर्ताहरू हामीले परिचालन गरिराखेका छौँ। र आइसिसीले भनेको कुरा के हो भने तपाईँहरूको समस्या हल गर्नुहोस्, हामी तपाईँहरूको सस्पेन्ड फुक्का गर्न तयार छौँ भनेको छ।
छिमेकी देश भारतमा क्रिकेटले फरक धर्म, फरक सम्प्रदाय, फरक संस्कृति र भूगोलका नागरिकलाई एक सूत्रमा बाँधेको हामी देख्न सक्छौँ। दर्शकको अपार मायाले छाल उर्लिएको अवस्थामा पनि क्रिकेटलाई सुधार्नुको साटो उल्टै डुबाउँदैछन् किन? नेपालमा जब फुटबलको राष्ट्रिय टोली दशरथ रङ्गशालामा दौडिन थाल्छ वा क्रिकेट टोली किर्तिपुर मैदानमा ओर्लेर ब्याटबाट नेपालीको पहिचान दिन थाल्छ, मेची, महाकाली, बाहुन जनजाति एउटै मालामा उनिन्छन् र राष्ट्रियताको वकालत गर्छन्। अनि मनमा एकाएक राष्ट्रियताको अनौठो कम्पन ऊर्जा बनेर आउँछ। तर क्रिकेटमा देखिएको राजनीतिक हस्तक्षेप र क्रिकेटभित्रको धमिरोले मनमा गाँठो पार्छ। तर पनि नेपाली खेलाडीहरूले साँघुरो पूर्वाधार र मेहनतबाट देशको झन्डा फहराउने कामलाई मूल मन्त्र मान्दै देशका लागि खेलिरहेका छन्। छिया छिया बनेको क्रिकेटका लागि अब सबैको सहयोग, साथ र सक्षम नेतृत्वको आवश्यक रहेको बताउँछन् राष्ट्रिय टिमका कप्तान पारस खड्का।
प्रशासन पक्षमा भएको सम्पूर्ण भनौँ न व्यक्तित्वहरूलाई अपर्च्युनिटी दिइएको थियो भनौँ न सल्भ गर्नको लागि, तर सल्भै नभएर नै भनौँ न हामी आज सस्पेन्सनमा पुग्यो। अब मेबी आगामी दिनमा चाहिँ सबैजना मिलेर एउटा निष्कर्षमा पुग्नुपर्ने जरुरी छ। र किन भन्दाखेरि अब यो नेपाल क्रिकेटको लागि हो, यो कुनै व्यक्ति इन्डिभिजुअल या कुनै ग्रुप अफ मान्छेको लागि होइन। नेपाल क्रिकेट भनेको सम्पूर्ण नेपाल अधिराज्यलाई रिप्रेजेन्ट गर्ने एउटा खेल हो र यसले भनौँ न देशको एउटा भनौँ न एकदम इम्पोर्टेन्ट एउटा फ्याक्टर भइसकेको छ नेपालमा क्रिकेट भनेको अहिले। त्यसले गर्दा अब यसले यसको महत्त्व बुझेर नै भनौँ न हामीले सकेसम्म चाँडोभन्दा चाँडो यो सल्झियोस् र हामीले आफ्नो घरेलु प्रब्लम सल्झाउन साथ हामी आइसिसीमा प्रस्ताव राख्दा मेबी सायद हाम्रो सस्पेन्सन फेरि खुल्नेछ।
पछिल्लो पटक बङ्गलादेशको चित्तागोङ रङ्गशालामा नेपाली क्रिकेट टोली विश्वकपको मैदानमा उत्रिँदा नेपाल र गोर्खालीको शान विश्वभर झल्किएको थियो। केही महिना अघि मात्र घरेलु दर्शक र मैदानमा नामिबियासँग किर्तिपुर मैदानमा उर्लिएको जनसागरबाटै त्यो पुष्टि हुन्छ कि नेपालीको माया क्रिकेटप्रति कति छ भनेर। राजनीतिले देशलाई छिन्न भिन्न पारिरहँदा खेलकुदले मात्र देश र देशवासीलाई एक सूत्रमा बाँधेको कसैमा पनि दुविधा छैन। तर विडम्बना त्यही राजनीतिले नेपाली खेलकुदलाई डामाडोल बनाउँदै आएको छ। देशको झन्डा बोकेर मैदानमा ओर्लने खेलाडीलाई दलको झन्डा बोकाउन र आफू अनुकूल चलाउन तछाड मछाड गरिरहेका देखिन्छन् नेताहरू। साधारण सभामा देखिएको विवाद होस् या खेलकुद परिषदले गठन गरेको तदर्थ समिति होस्, सबैमा राजनीतिको गन्ध आउँछ। क्रिकेटलाई राजनीतिबाट अलग राखेर अगाडि बढाउनका लागि खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूको नेतृत्वमा सक्षम र विषयका ज्ञाताहरूको आवश्यकता रहेको बताउँछन् राष्ट्रिय क्रिकेट टोलीका खेलाडी शक्ति गौचन।
पहिला क्यान चाहिँ एउटा सिस्टममा आउनु पर्यो होइन, आइसिसीले जुन सपोर्ट गरिरहेको छ त्यो पूर्ण रूपले चाहिँ क्यानले लिन पर्यो। त्यसपछि गएर मात्रै हामीले जुन चाहेको कुराहरू छ, डेभलपमेन्ट कुराहरू भयो, डेभलपमेन्टमा अब ग्राउन्डको कुरा भयो, हाम्रो भनौँ न सबै कुराहरू भन्ने अफिसियली कुराहरू भयो, स्पोन्सरको कुराहरू भयो होइन, सबै कुराहरू चाहिँ क्यान जबसम्म सिस्टममा आउँदैन होइन, जुन सपोर्ट आइसिसीले गर्दैन भने तबसम्म चाहिँ त्यो अगाडि बढ्ने कुरा नै आउँदैन।
त्यसो त राष्ट्रिय खेलकुद परिषद अदालतमा रहेको मुद्दा फिर्ता भन्ने चाहन्छ भने निर्वाचित कमिटी प्रजातान्त्रिक परिपाटीबाट भएको निर्वाचनको अस्तित्व खोजिरहन्छ। यसै विवादले गर्दा आइसिसीले नेपाली क्रिकेट संघले पाउने गरेको सुविधालाई कटौती गर्दै सबैलाई निलम्बन गरेको पत्रमा उल्लेख गरेको छ। तसर्थ शान र इज्जतलाई उच्च बनाएको क्रिकेटको समस्या तत्काल सम्बोधन गर्न नेपाल सरकारदेखि सरकारवाला निकायले बेलैमा सोच्न जरुरी छ। क्यामेरा पर्सन सुवास समालका साथमा एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
लोकतन्त्र स्थापना भएको 10 वर्ष पूरा भइसक्दा नेपाली खेलकुदमा सबैजसो मुख्य राजनैतिक दलका भातृ संगठन स्थापना भइसकेका छन्। लोकतान्त्रिक पद्धतिले दिएको अधिकारको चरम दुरुपयोग गर्दै आशलाग्दो रूपमा हेरिएको नेपाली क्रिकेटको भविष्य डामाडोल बनाउँदैछन्। दुई क्यान बीचको विवादले खेलाडीहरूको मनोविज्ञान त प्रभावित भएको छ नै, सँगसँगै क्रिकेटको आगामी भविष्य के हुने भन्ने गम्भीर प्रश्न सृजना गराएको छ। क्यानमा अनावश्यक राजनीति गर्दै देशकै बदनाम गर्ने कार्यमा संलग्न भएकाहरूको कालो अनुहार देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी क्यानलाई आइसिसीले निलम्बन गरेपछिको विकासक्रमका विषयमा केन्द्रित छौँ। दर्शकहरू, क्यानलाई केक बनाएर बाँडीचुँडी खान खोज्ने दरिद्रीहरूका कारण आइसिसीले जे गर्यो ठिक गर्यो भन्नु न्यायसङ्गत हुनेछ। सीमित व्यक्तिहरूको स्वार्थका कारण क्यान निलम्बनमा परेको हो, तर खेलाडीले खेल्न पाएकै छन्, आइसिसीले लगानी गरेकै छ, गुमाएका त लोभी पापीहरूले नै त हो नि। यस बीचमा दुबईमा हुने आइसिसी च्याम्पियनसिपको तयारीमा खेलाडीहरू छन्। उनीहरूको आत्मविश्वासमा ठेस नलाग्दासम्म क्रिकेट प्रेमीहरू निराश हुनुपर्ने छैन।
विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले साउन 29 र 31 गते नेदरल्यान्डसँग उसैको भूमिमा प्रतिस्पर्धा गर्दैछ। आइसिसीको नियम अनुसार विश्व क्रिकेट लिग च्याम्पियनसिपमा 2 वर्षको अवधिमा 14वटा खेल खेल्नुपर्ने हुन्छ। नेपालले 3 राष्ट्रसँग घरेलु मैदानमा र 3वटा खेल बाहिर खेल्नुपर्ने हुन्छ। बाँकी एक खेललाई भने आइसिसीले तटस्थ मैदानमा राखेको छ। यसअघि गत नोभेम्बरमा नेपाली क्रिकेट संघ क्यानको विवादका कारण आइसिसीले पपुवा न्युगिनीसँग नेपाललाई युएईमा खेलाएको थियो, जुन खेल नेपालको घरेलु मैदानमा हुने पहिलो खेल थियो। नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिपका 7 राष्ट्रसँग होम र अवेका आधारमा प्रतिस्पर्धा गर्ने प्रावधान रहेको छ। तेस्रो चरणको खेल नामिबिया विरुद्ध खेलिरहँदा यसअघिका खेलमा नेपालले अहिले स्कटल्यान्डसँग 2 खेल र पपुवा न्युगिनीसँग दुवैमा 2वटा गरी अहिलेसम्म 4 खेल खेलेको छ, जसमा स्कटल्यान्ड र पपुवा न्युगिनीसँगै 2-2 म्याच गरी 4वटै खेलमा नेपाल पराजित भएको छ। च्याम्पियनसिप अन्तर्गत गत जुनमा नेपालमा भएको खेलमा नेपालले नामिबियामाथि दुवै खेलमा जित हात पारेको थियो। घरेलु दर्शक र मैदानको फाइदा उठाउँदै हात पारेको जितसँगै नेपाल लिग तालिकाको 5औं स्थानमा उक्लिएको छ।
सोही प्रतियोगिता अन्तर्गतको अर्को खेलमा अब नेपालले साउन 29 र 31 गते नेदरल्यान्ड्ससँग खेल्नका लागि टोली निरन्तर अभ्यासमा छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप डिभिजन 2 को शीर्ष 4मा रहनका लागि नेदरल्यान्ड्ससँगको खेल महत्त्वपूर्ण रहेको छ। त्यसका लागि नेपाली टोलीलाई निखारता ल्याउन जरुरी रहेको बताउँछन् नेपाली टोलीका प्रशिक्षक जगत टमाटा।
अब कस्तो भने चाहिँ एउटा प्लान बनाउँछौँ हामीले, होइन, उनीहरूको भिडियो हामीसँग छ, होइन। अब भिडियो त्यो हामीले उहाँको कन्डिसन र यहाँको कन्डिसन डिफ्रेन्ट छ। त यो कन्डिसनमा हामीले अब अस्ति म्याच जितेको छौँ, त्यो उतातिर हामी गएर तपाईँको के त्यही हिसाबको हामीले प्लानिङ गर्छौँ अनि कसरी खेल्ने, त्यहाँ त बल स्विङ हुन्छ, होइन, त्यो कुराहरूलाई हामीले फलोअप गर्छौँ। हामीले प्लान बनाएको त्यो प्लानिङ मुताबिक नै हामीले त्यहाँ गएर चाहिँ पर्फर्म गर्ने हो।
विश्व क्रिकेट लिग च्याम्पियनसिप डिभिजन 2 का शीर्ष 4 टोली र यसअघि विश्वकप क्रिकेट छनौटमा शीर्ष 4मा नअटेका 4 टोली बीच प्रतिस्पर्धा हुनेछ। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा शीर्ष 4मा अट्ने टोलीले सन् 2018मा बङ्गलादेशमा हुने विश्वकप क्रिकेट छनौटमा प्रतिस्पर्धा गर्न पाउँछन् भने शीर्ष 4मा रहँदा एक दिवसीय विश्वकप क्रिकेट खेल्ने मौका पनि हुनेछ। यो प्रतियोगितामा शीर्ष 4मा अट्ने टोलीले विश्वकप क्रिकेट छनौट खेल्ने अवसर पाउँछन्। तर नेपाल शीर्ष 4मा अटाउन सकेन भने विश्व लिग डिभिजन 2 खेल्नुपर्नेछ। केही महिना अघि घरेलु मैदानमा भएको प्रतियोगितामा योजना अनुरूप नै नतिजा आफ्नो हातमा पार्न सफल भएको छ।
नेदरल्यान्ड्समा हामी भनौँ न अब लास्ट इयरको एक्सपिरियन्स हेर्ने हो भने होइन, कन्डिसन्स डिफ्रेन्ट छ। हामीले त्यहाँ 4वटा T20 खेल्यौँ, त्यसले गर्दा पिचहरूको बारेमा चाहिँ जस अलिकति भए पनि हामीलाई भनौँ नलेज छ र त्यो पिचमा चाहिँ I think batting has to click. र भनौँ न हामीले वर्ल्ड क्रिकेट लिगमा इभन नामिबियासँग पनि हेऱ्यौँ कि दुइटै म्याचमा बलिङ स्ट्रङ भयो भने ब्याटिङले नै भनौँ न दुइटै म्याचमा हाम्रो म्याच जिताएको थियो। त्यसले गर्दा अब ब्याटिङ हेज टु पर्फर्म, ब्याट्सम्यानहरूले रेस्पोन्सिबिलिटी लिएर they have to play well. And the most important thing is अब चाहिँ there are no more excuses हाम्रो लागि।
अब नेदरल्यान्ड मात्र होइन कि अब यो डिभिजनमा हामीले पहिल्यै कुरा गऱ्यौँ होइन, अब यो चाहिँ पहिला जस्तो हुँदैन, डिभिजन 4-5मा जस्तो कि हामी इजिली कुनै टिमसँग जितिहाल्छौँ त्यस्तो खालको हुँदैन। यसमा अब सबै टिम राम्रै हुन्छ। अब नेदरल्यान्ड त्यही माथि पनि अहिलेको अब एकदम इन्फर्म टिम पनि हो, राम्रो टिम पनि हो होइन। त्यसको लागि चाहिँ अब जस्तो अब हामीले लास्ट टाइम नामिबियासँग हामीले जुन हामीले खेल देखायौँ होइन, अब ब्याटिङ पनि त्यतिकै राम्रो भयो, बलिङ पनि राम्रै छ होइन।
अब नेदरल्यान्ड भनेको चाहिँ एउटा एक्सपिरियन्स टिम हो होइन, तैपनि हामीले जुन गएको दुईवटा म्याच हामीले जितेछ वर्ल्ड लिगमा, त्यसले गर्दा चाहिँ हाम्रो पनि कन्फिडेन्स एकदमै हाई छ होइन। त्यही हो, अब त हुन त तयारीमाथि धेरै नै फरक पर्छ हामीले होइन। अब हामीले मोस्ट प्रोबब्ली हामीले एक महिनासम्म यहाँ किर्तिपुर भनौँ न काठमाडौँमा क्याम्प गर्छ होला। त्यसपछि चाहिँ हामीले चाहिँ एक्जिबिसन म्याचको लागि चाहिँ इङ्ल्यान्ड जाने हो र त्यही बिचमा हामीले बिफोर 2 विक चाहिँ हामीले चाहिँ त्यही नै हामीले चाहिँ भनौँ न एउटा क्याम्प अर्गनाइज गरेको छ इङ्ल्यान्डमै। अब त्यसको लास्ट सेसन हामीले कसरी गर्छौँ र खेलाडीहरू कस्तो हुन्छ त्यतिखेर फर्म होइन, त्यसको माथि धेरै डिपेन्ड गर्छ आउने यो दुईवटा म्याच।
कहिले क्यानभित्रको विवाद त कहिले त्रिवी क्रिकेट मैदानको अवस्था, भौतिक संरचना तथा निर्माण कार्यमा भइरहेको ढिलाइका कारण नेपाली क्रिकेट सधैँ आलोचित हुने गरेको छ। सीमित स्रोत र उपलब्ध साधनलाई उच्चतम प्रयोग गर्दै नेपाली खेलाडीहरू तन मन लगाएर तयारीमा जुटेका छन्। तर तयारीमा जुटेका नेपाली टोलीका लागि राखेपले कस्तो सहयोग गर्नेछ भन्ने प्रश्नमा सदस्य सचिव केशव कुमार विष्ट सबै खाले सहयोग जुटाउन तत्पर रहेको बताउँछन्।
हामीले त भने त समयमै हामीले खेलाडी छनौट गरिसक्यौँ। आइसिसीको पत्र आउनुभन्दा अगाडि नै हामीले खेलाडी छनौट गरिसकेका हो र त्यो खेलाडीको भिसा भोलि ढिलो हुन्छ भनेर हामीले भिसाको लागि एप्लाई पनि गरिसकेका छौँ। क्लोज क्याम्पको लागि हामीले आफ्नो तयारी पनि गरिसकेका छौँ होइन। अब बाहिर पठाउनको लागि निम्ति हामीसँग बजेट पर्याप्त छैन। हामीले चाहिँ आइसिसीसँग सहयोगको चाहिँ हामीले पहिल्यै अन्तर्राष्ट्रिय प्रतियोगितामा तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दाखेरि उहाँले गर्छौँ भनेको थियो। त्यो अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता गर्नका निम्ति पुलको रूपमा होइन, एउटा च्यानलको रूपमा भावनाजीलाई उहाँहरूले केही मान्छेहरूलाई जिम्मा दिएको हो।
नेपाली टोली अभ्यास र तयारीका लागि जुलाई 12मा बेलायत जाँदैछ। 19 तारिकमा एमसिसी विरुद्ध लर्डसमा एक खेल हुनेछ भने बाँकी केही खेल स्थानीय टिमसँग खेल्नेछ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
दर्शकहरू, सन् 2013 को मार्चमा नेपालमा एसिसी 2020 क्रिकेट भएता अन्य कुनै अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता भएनन्। कहिले क्यानभित्रको विवाद त कहिले त्रिवी क्रिकेट मैदानको अवस्था, भौतिक संरचना तथा निर्माण कार्यमा भइरहेको ढिलाइका कारण नेपालमा 3 वर्ष यता अन्तर्राष्ट्रिय प्रतियोगिता हुन सकेन। खेलाडीहरू राष्ट्रका गहना हुन् भन्ने भनाइलाई सार्थक बनाउन सम्बद्ध पक्ष गम्भीर हुन जरुरी छ।
टुसा पलाउँदै गरेको नेपाली क्रिकेटलाई थप मलजल गरेर हुर्काउनु आजको अनिवार्य आवश्यकता हो। क्यानको सुधार गर्ने बहानामा क्यानभित्र छिरेका बुवासोहरूलाई राज्यले संरक्षण गरेपछि क्यानले निलम्बन स्वीकार्नु परेको हो। अब त सबैको चेत खुल्ला अनि क्यानले खेलाडीहरूको अभिभावकको भूमिका निर्वाह गर्ला भन्ने आश गर्न सकिन्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी क्यानलाई आइसिसीले निलम्बन गरेपछिको विकासक्रमका विषयमा केन्द्रित छौँ। बल्ल तल्ल तङ्ग्रिन लागेको नेपाली क्रिकेटमा फेरि नेतृत्वको विषयलाई लिएर विवाद उत्सर्गमा पुगेको छ। त्यसो त क्यान विवादले गर्दा नेपालमा नै हुने भनिएको पपुवा न्युगिनीको खेल आन्तरिक समस्या देखाउँदै आइसिसीले दुबईमा गर्ने निर्णय गर्यो। यो निर्णयसँगै नेपाली क्रिकेटले घरेलु मैदान र दर्शकको साथमा खेल्ने सुनौलो अवसर गुमायो। आइसिसीको प्रत्यक्ष निगरानीमा रहेको नेपाली क्रिकेटलाई यो अवस्थामा पुर्याउने दागी अनुहार र क्रिकेटमा पुगेको क्षति अब।
नेपाली क्रिकेट आइसिसीबाट निलम्बन परेपछि पनि उसैको निगरानीमा घरेलु टोलीले नामिबियासँग किर्तिपुर मैदानमा आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता खेल्यो, जसमा प्रतियोगिताको पहिलो जित हात पार्यो। लगत्तै सोही प्रतियोगिता अन्तर्गतको नेदरल्यान्ड्सका लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाली राष्ट्रिय क्रिकेट टोलीको युरोप भ्रमणको तयारी थाल्नका लागि निर्देशन दिएको छ। नेपाल क्रिकेट संघ क्यान निलम्बनमा परेपछि नेपाली क्रिकेट खेलाडीहरूलाई आफैले हेरिरहेको आइसिसीले युरोप भ्रमणको तयारी थाल्नका लागि पत्राचार गरेको हो। आइसिसीको सो पत्रमा के के छ भनेर राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टलाई जिज्ञासा राख्दा यस्तो बताए।
त्यो पत्र त के हो भने उनले सस्पेन्ड गर्दाखेरि भनेको अन्तर्राष्ट्रिय प्रतियोगितामा हामीले सहयोग गर्छौँ भनेको थियो। त्यो भने मुताबिक अहिले जुन अब युके टुर र नेदरल्यान्डसँग जुन टुर्नामेन्ट छ त्यसको सम्बन्धमा हामीले यो माध्यमबाट हामीले सहयोग गर्न सक्छौँ भनेर पठाएको। उसले हाम्रो हितै पठाएको। अब माध्यम को भयो भन्ने कुरामा अब राखेपलाई उनीहरूले सिधै पठाएन। उनीहरू किनभने गभर्मेन्ट इकाइसँग सिधै चाहिँ उनीहरूले त्यो सम्बन्ध राख्न चाहँदैन होइन। अब उनीहरूको अहिले उनीहरूकोले सम्पर्क गर्न सक्ने व्यक्ति भनेको भावना घिमिरे होइन, उनलाई क्यानको अब सिइओको हैसियतले गरे हो र उनले आफ्नो एउटा समन्वय गर्ने मान्छे भावनालाई र अब त्यो छनौट गर्नको लागि चाहिँ जगत टमाटा, अब राजु, त्यसपछि गएर पारसहरूलाई उनीहरूले सहयोगको लागि भनेको छ। अब हामीले पनि छनौटको लागि चाहिँ के भने हाम्रो चिफ कोच अब जगत टमाटा लगायतका केही सहयोगी साथीहरूलाई हामीले राखेका हो। खास मूलभूत रूपमा चाहिँ के भने यो खास समस्या होइन, यो हामीले नेपालले क्रिकेटमा सहभागिता जनाउनका लागि उनीहरूले खेल्नुपर्ने भूमिका निर्वाह गर्नका निम्ति हामी यसरी निर्वाह गर्दैछौँ है भन्ने जानकारी दिएको थिएँ।
यस्तै आइसिसीले विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेदरल्यान्डसँग हुने खेलको तयारी थाल्न निलम्बित क्यानकी कार्यकारी अधिकृत भावना घिमिरेलाई निर्देशन दिएको छ। आइसिसीका ग्लोबल डेभलपमेन्ट म्यानेजर टिम एन्डरसनले क्रिकेट सङ्घको निर्वाचित समिति, तदर्थ समिति र राष्ट्रिय खेलकुद परिषद राखेपलाई पठाएको पत्रमा नेदरल्यान्डसँगको खेलका लागि आफ्नो मातहतमा रहेर स्थानीय स्तरमा समन्वय गर्ने जिम्मेवारी सिइओ घिमिरेलाई दिइएको उल्लेख गरिएको बताउँछन् सदस्य सचिव केशव कुमार विष्ट।
समन्वय गर्नको निम्ति नेपालको प्रतिनिधि उनीहरूले भावनालाई भनेको हो होइन, तर यसको अर्थ सबै कुरो भावनाले गर्ने होइन।
सर्वे सर्वा भावनाजी मात्रै होइन कि भावनाजीले गर्ने भनेको पनि हामीसँग समन्वय गरेर गर्ने हो। जस्तो जगत टमाटाजी हाम्रो चिफ कोच हो, क्यानको होइन। जगत टमाटाजीलाई छनौट गर्नु भनेको चाहिँ त्यो हामीलाई छनौट गर्नु भनेको थियो होइन। अब त्यसले गर्दाखेरि चाहिँ खेलाडी त्यही हुन्छन्, जो नेपालको प्रतिनिधित्व गर्ने खेलाडी जो हुन् खेलाडी त्यही हुन्छन्, कोच त्यही हुन्छन्, म्यानेजर हामीले चाहिँ के भने अब सिफारिस गर्ने व्यक्ति टिम म्यानेजर हुन्छ। खालि त्यसको के भने पुलको काम मात्रै भावनाले गर्ने हो। तर के भने नेपाललाई सहयोग गर्नका निम्ति उनीहरूले एउटा बाटो खोले हो।
यस्तै आइसिसीले खेलाडी छनौटको जिम्मा कप्तान पारस खड्का र प्रशिक्षक जगत टमाटालाई दिएको छ। यसअघि काठमाडौँमा भएको नामिबियासँगको खेलमा पनि आइसिसीले यही प्रक्रिया अपनाएको थियो। नेदरल्यान्ड्स टुरका लागि आवश्यक रकम आइसिसीले नै उपलब्ध गराउने पत्रमा उल्लेख छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले साउन 29 र 31 गते नेदरल्यान्डसँग उसैको भूमिमा प्रतिस्पर्धा गर्दैछ। नजिकिँदै गरेको उक्त प्रतियोगिताको तयारीका लागि जुटेका कप्तान पारस खड्का र प्रशिक्षक टमाटा खेल तयारीका विषयमा यसो भन्छन्।
र यो नेदरल्यान्ड्सको प्रिपरेसनको लागि हामीले यो WCL division 1 को क्याम्प स्टार्ट गरेको छ। तर हाम्रो लागि धेरै इम्पोर्टेन्स हो यो होइन। हामीले दुईवटा म्याच जित्नु भए चाहिँ हामीलाई एउटा राम्रो चान्स छ कि अगाडि बढ्नलाई। त्यसको लागि हामीले प्रिपरेसन गरेको चाहिँ एक महिना हामी चाहिँ यहीँ बस्छौँ होइन। अनि त्यसपछि गएर हामी जुलाईको 12मा चाहिँ युके जान्छु। एउटा युकेमा लर्ड्समा हाम्रो नेपाल र युकेको जो एउटा फ्रेन्डसिप छ 200 वर्ष पुगेकोले उनीहरूले लर्ड्स मैदानमा एउटा ठुलो एउटा इन्टरनेसनल ग्राउन्ड छ होइन भने एमसिसी भनेको धेरै पुरानो क्लब हो र लर्ड्स भनेको हाम्रो लागि एकदम जसो कि मक्का मदिना भन्छ त्यस्तै हो। त्यसमा एउटा खेल्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो।
अहिले जिम्मेवारी आएको छ होइन, अब सक्दो अब बेस्ट what ever available players छन् त्यो प्लेयर्समा बेस्ट इन्फर्म प्लेयर्सलाई सेलेक्ट गर्ने हो। प्लस अब कन्डिसन्स अनुसार जस्तो नेपालमा अस्ति खेल्दाखेरिको प्लेयर्सहरू सर्टेन प्लेयर्स र मेबी युरोपको लागि भनौँ न हामीले छुट्टै टिम पनि छान्नुपर्ने हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो अनुसारले प्रिपरेसन र अब सेलेक्सन त्यहीमा फोकस गरेर आएको छु। अब जगत सर हुनुहुन्छ, भेङ्कपति राजु पनि हुनुहुन्छ होइन। हामीहरू बसेर लगभग अब हामीसँग लगभग 1.5 महिना जस्तो छ भनौँ न नेदरल्यान्ड्सको टिम सेलेक्ट गर्नको लागि। सो त्यसले गर्दा अब टाइम छ, अब त्यति बेलासम्म मलाई लाग्छ धेरै प्लेयर्सहरूले इम्प्रुभ पनि गर्नेछन् र त्यो पोइन्ट अफ टाइमसम्म चाहिँ जो बेस्ट इन्फर्म प्लेयर्स छन् त्यही प्लेयरलाई नै छान्नेछौँ।
लोकतन्त्र स्थापनाको 10 वर्ष पुरा भइसक्दा नेपाली खेलकुदमा गढेको राजनीतिक खेलले नेपाली क्रिकेटको भविष्यमाथि प्रश्न लागेको छ। बल्ल तल्ल तङ्ग्रिन खोजेको क्रिकेटमा ऐजेरू पलाएको छ। दुई क्यान बीचको विवादले खेलाडीहरूको मनोविज्ञान त प्रभावित भएको छ नै, सँगसँगै क्रिकेटको आगामी भविष्य के हुने भन्ने गम्भीर चिन्ता र चासोको विषय बन्न पुगेको छ। खेलाडी राष्ट्रका गहना हुन् भन्ने भनाइलाई सार्थक बनाउन सम्बद्ध पक्ष गम्भीर हुनु आजको आवश्यकता हो, जसले मात्रै नेपाली क्रिकेटको भविष्य निर्धारण गर्न सक्छ। टुसा पलाउँदै गरेको नेपाली क्रिकेटलाई थप मलजल गरेर हुर्काउनका लागि नेपाल सरकार र अन्य सम्बद्ध निकायको क्रिकेटप्रतिको गिद्धे नजर हटाउँदै भविष्यप्रति जिम्मेवार हुन जरुरी छ। क्यामेरा पर्सन सुवास समालका साथमा एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
लामो समयको आन्तरिक खिचातानीको कारण आइसिसीले निलम्बन गर्नु राजनीति नजान्नेहरूका लागि राम्रै लाग्ला, तर यसले नेपाली दर्शकहरूमा पार्ने मनोवैज्ञानिक असर भने असीमित छ। क्यानमा विवाद जारी रहँदा पनि खेलाडीले धर्म नछाडेकाले मात्रै नेपाली क्रिकेटको साख बाँचिरहेको छ। निकै कम मात्रामा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन पाउने नेपाली टोलीले कहिले जित त कहिले हार बेहोर्दै आएको छ। नेदरल्यान्डमा हुने आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारी गर्न आइसिसीले क्यान पदाधिकारीलाई बेवास्ता गर्दै क्यानको सीईओ मार्फत खेलको तारतम्य मिलाएको छ। के हो च्याम्पियनसिप र आगामी खेलबारे थप चर्चा गर्नेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.